3 वर्ष अगाडि गर्नुपर्ने कुरा केपी ओलीले 3 वर्षपछि गर्नुभयो। दीपेन्द्र कँडेलको भिडियो हेर्न एकपटक भनिदिनु होला। योभन्दा बढी मैले के भन्ने? मैले भनेको कुरा ढिलो गर्नुभयो केपी ओली भने मैले आज। रवि लामिछानेको समर्थक केपी शर्मा ओलीको विरोधमा छन् अहिले, क्लियर हुँदाहुँदै पुष्पकमल दाहाल प्रचण्डजीले पनि सरकारमाथि रवि रिलेटेड कुरा गर्नुभयो।
गरिहाल्नुहुन्छ नि, उहाँ त प्रतिपक्ष दलको नेता हो, वेटिङ प्राइम मिनिस्टर हो।
त्यो मात्र वेटिङ प्राइम मिनिस्टरले अर्को कुरा गर्छ, तर रविजी पनि गर्नुभयो नि त भनेको भनेपछि दुईजना मिल्नुहोस् भने हो नि त केपी ओलीले।
अहिले रविजीसँग रविजीलाई
दोस्रो, तेस्रो कङ्ग्रेस यता छ, अब विभिन्न शक्तिहरू अरू छन्, जस्तो माधव नेपालको शक्तिहरू छ, तीनवटा शक्ति मिल्नुहोस्। अझै तपाईँहरूलाई पुग्दैन कि क्या हो, भीम रावललाई पनि लगेर जोड्नुहोस्, चारवटा बनाउनुहोस्, अनि राष्ट्रवादी शक्ति र गठबन्धनसँग लड्नुहोस् भन्ने खुल्लम खुल्ला चुनौती हो यो। तपाईँले अलि बुझ्नुहुन्न, सुन्नुहोस् फेरि। भीम रावलजीले मात्रै सकेको मात्रै गरे हुन्छ होइन, भीम रावललाई प्रयोग गरेर अरू कसैले गरे पनि हुन्छ भने हो कि खाली खाली गर्दा।
त्यो बाटो खाली गरिदिएको। अथवा भीम रावल एकदमै पपुलर मान्छे, राष्ट्रवादी मान्छे, शक्तिशाली मान्छे भन्ने जे ह्याङ छ, उनले आफ्नो शक्ति परीक्षण गरे पनि भयो नि त अब बाहिर निक्लेपछि होइन।
यदि भीम रावल राष्ट्रवादी हुनुहुन्थेन भने अथवा हुनुहुन्थ्यो भने, हुनुहुन्थ्यो र एमाले थिएन भने उहाँ एमालेको पार्टी क्याडर किन बन्नुभयो? केपी ओली पछि आएको एउटा नेता।
केपी ओली स्वेच्छाचारी, तानाशाही, निरङ्कुश, अधिनायकवादी, यस्ता यस्ता शब्दहरूले आरोप लगाउनु भएको छ सरहरूले।
मैले यो नेपाली अलि जान्दिनँ, मलाई यो स्वेच्छाचारी के के नेपाली मेरो अलि कमजोर छ। कुरा बुझ्नु भने सभरान्टी, पोलिटिकल इन्टिग्रिटी र नेपालको कुरामा हामीले बारम्बार भनेको कुरा प्रमाणित भएर यत्तिको टोन निकाल्ने काम गर्छ नि त दीपेन्द्र क्यान्डल। दीपेन्द्र कँडेल चुप्प लाएर यसरी बसेर हजुर नमस्कार हजुर, राजनीति भनेको यस्तै हो, 2007 साल हेरियो, 36 साल हेरियो, 46 साल हेरियो भन्ने भने त कँडेलले राम्रो विश्लेषण गर्दो रहेछ, कति राम्रो नरम बोलेको भने पोलिटिकल ठोकेपछि हुन्छ आलोचना।
गोकुल ढकाललाई गरेको कारवाही रवि लामिछानेले अनि अहिले भीम रावललाई गरेको कारवाही उस्तै होइन र? अनि प्रचण्डको माओवादीमा त बाबुराम भट्टराई छैनन्, वैद्य छैनन्, विप्लव छैनन्, सिपी गजुरेल छैनन्, कोही पनि छैनन् त अहिले।
एउटा कुरा न न न न न न न न न
यसै यसै गरी निक्लेर गएका होला नि त। अनि माओवादी र रासोपाहरू चाहिँ किन यति पीडित भए, चिन्तित भए?
ए
भीम रावलको मायाले खाना रुच्न छोड्यो उहाँहरूलाई।
यो देशमा दुईटा कुरा मात्रै भनिदिन्छु मैले, अरू कुरा केही पनि भन्दिनँ। मैले मदन भण्डारीलाई देखिनँ कहिले पनि, कहिले पनि देखिनँ। आज एउटा कङ्ग्रेसको नेता पनि मदन भण्डारी भन्छ, किन? उहाँले के गर्नुभयो त्यसको लागि? कतिवटा मन्त्रालय चलाउनु भयो, रनवे बनाउनु भयो, पूर्व पश्चिम राजमार्ग चौडा गराउनु भयो, पोखरा मुगलिङको बाटो अहिले चौडा भइरहेछ गराउनु भयो, के के गर्नुभयो उहाँले? केही पनि गर्नु भएन। राष्ट्रियताको लागि उहाँ अडिग भएर रहनुभयो। केपी शर्मा ओलीले यो तुरुप फालिदिनु भएको छ, सिम्पल एक्का फालिदिनु भयो। राष्ट्रवाद कार्ड हो फेरि यो चाइना कार्ड नै होइन, अमेरिका कार्ड पनि होइन, यो भारत कार्ड पनि होइन, यो राष्ट्रवादको कार्ड, पोलिटिकल कार्ड यो फालिदिनु भएको छ। तपाईँहरूको गठबन्धन अलिक कमजोर बन्यो, भीम रावललाई पनि छिराउनुहोस्, अलिक शक्तिशाली बन्यो, मजा आउँछ नि त। लड्ने नै हो भने शक्तिशालीसँग लड्ने हो नि त, कमजोरसँग के को लड्ने हो? पार्टी कसको? पार्टी ओलीको हो होइन। कुनै दिन एमालेमा हामीले पनि भोट हालेको छ, त्यो पार्टीमा हाम्रो पनि लिगेसी छ। मेरो हजुरआमाले 93 वर्षको हजुरआमाले भोट हालेको छ सूर्यलाई, त्यो पार्टी ओलीको होइन। एउटा झापालीलाई स्याङ्जालीको भिडियो पठाइदिनुहोस् न सर।
भीम रावल हटेर एमाले भन्ने पार्टीलाई केही पनि फरक पर्दैन, अलिकति पनि फरक पर्दैन।
त्यो त योभन्दा
तपाईँलाई त्यो लाग्छ? तपाईँलाई लाग्छ त्यो कुरा?
प्रमाणित कुरा तपाईँले के प्रश्न गरिराख्नु भएको छ? 3 वर्ष अगाडिको कुरा हो, 3 वर्षपछि चुनाव लडिसक्यो एमाले, दोस्रो दल बनिसक्यो, विदेशी शक्तिसँग झुकेन, परमादेश भए पनि बालकोट पुग्यो एमाले, अहिले सरकारको नेतृत्व गर्दैछ एमाले। अब पनि एमालेलाई असर पर्छ? पर्दैन। तर केपी शर्मा ओलीले एउटा काम गर्नु जरुरी छ यो देशमा, जो जो टाउको गयो नि त्यो ठाउँमा असलीवाला मान्छेलाई एमालेमा इन्ट्री गराउनुपर्छ, असलीवाला। जस्तो सुभाष चन्द्र नेम्वाङको ठाउँमा छोराले जित्नुको अर्थ के हो मलाई भनिदिनुहोस् त। एमाले मात्र होइन, उहाँ एउटा क्यापेबल मान्छे पनि हो, उहाँ एउटा एडुकेटेड मान्छे पनि हो, उहाँ अस्ट्रेलियामा गएर आउनुभयो, नेपालमा आएर बस्नुभयो, कहीँ न कहीँ उहाँमाथि पनि राष्ट्रवादको झल्को देखेको भएर एमाले भोट हाले। देख्नु भएन? एमाले जितेन भने म यो नेपाल त भन्दिनँ, इलाम चाहिँ छोड्छु भन्ने पनि देख्नु भयो नि तपाईँले। त्यसकारण एमाले भने व्यक्ति होइन। हिजो एमाले थियो, मदन भण्डारी हुनुहुन्थ्यो, तर पार्टीमा को कोले के गरे भन्ने कुरा एमाले इतिहासमा हेर्ने कुरा हो। एमाले लिडरहरू जन्माएर एमाले पार्टी छोडेर जाने हो नि त केपी शर्मा ओली। एमाले पार्टी लिएर जाने हो केपी शर्मा ओली मर्दाखेरि आर्यघाटमा लिएर जानुपर्छ उहाँले, झापामा लगेर लानुहुन्छ एमालेको झन्डा, एमाले पार्टी कार्यालय नै उता जान्छ। यो त ल्यान्डिङ गरेर छोड्नलाई हो नि त उहाँले। तर म गैर देशको अहितमा गर्ने कामहरूको एगेन्स्टमा लड्छु। अब पुष्पकमल दाहाल प्रचण्डजीको बारेमा अस्तिको भिडियोमा तपाईँले कुरा गरिसक्नुभयो। यो एट्याक कहाँबाट भइराखेको छ? नभएको कहीँको हस्ताक्षर लगेर कहीँ चोरी गरिएको छ। कम्बोडियाको काण्ड निकाले हुन्छ नि त सबैजनाले, ओलीलाई नङ्ग्याए भइहाल्यो त, क्षमता होला नि त कम्बोडियाको। एउटा सानो न्युजको पछाडि किन जान पर्यो?
सर अनि अहिले नै किन निकालेको भन्ने प्रश्नमा चाहिँ नि, ल ठिक छ पुरानो कुरा थियो भने पहिला निकालेको भए हुन्थ्यो, अहिले त भीम रावलले केही गरेका थिएनन् नि, अहिले किन निकाल्नु पर्यो कि पार्टी सदस्यबाट नै कुनामा घरमा बसिरहेको मान्छेलाई?
अब सुन्नु होला, अहिलेको सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस्,
उनी चाहिँ अराजक भए, पार्टी नीति विपरीत, पार्टीको हित विपरीत गतिविधि गरे, बोल्दा पनि त्यसै गरी बोले भन्ने आरोप लागिरहेछ।
मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्,
के त्यो सत्य हो? त्यो कुरालाई जस्टिफाई गर्न सकिन्छ? जे आरोप लगाएर निकाल्यो नि एमाले भीम रावललाई, त्यो आरोप पुष्टि गर्न सकिन्छ?
म हजुरलाई भन्नु सकिन्छ, सकिन्छ, हुन्छ, हुन्छ, हुन्छ।
पुष्टि हुन्छ? हुन्छ, पार्टी हित विपरीत लागेकै हुन्।
त्यो कुरा कसरी हुन्छ भने उहाँले उपाध्यक्ष खानु भएन भन्ने त प्रमाणित भयो नि त। उपाध्यक्ष खानु भएन, उपाध्यक्ष नखानेलाई अब के हो दिने त? अध्यक्ष दिन सकिँदैन, सदस्यता त उहाँलाई राम्रो भएन नि त, सदस्य मात्र रहन त, पहिलो कुरा। दोस्रो कुरा, उहाँ त मन्त्रालयमा आउन सक्नुहुन्थ्यो होला, विभिन्न काम गर्न सक्नुहुन्थ्यो होला, पार्टीलाई अगाडि बढाउन सक्नुहुन्थ्यो होला। पार्टीमाथि यस्तो वैदेशिक अत्याचार भएको छ, परमादेश पछिका कुराहरूमा विश्लेषण गर्न सकिन्थ्यो होला, पार्टीलाई एक ढिक्का बनाउन सकिन्थ्यो होला, विभिन्न मान्छेलाई पार्टीमा इन्ट्री गराउन सकिन्थ्यो होला। भोलिको लिडरसिप त भीम रावलको हुन सक्थ्यो होला, सक्थ्यो, 100% सक्थ्यो, सिधै कुरा छ। तर उहाँ पार्टीलाई कमजोर बनाउनलाई बाहिर निस्किनु भयो नि त। उहाँ बाहिर निस्किने बित्तिकै त पार्टी त कमजोर बन्यो नि त। यदि माधव नेपाल एमालेमै भएको भए, यदि झलनाथ एमालेमै भएको भए पार्टी ठुलो हुन्थ्यो होला, तर पार्टीमा फेरि भोलि बवन्डर हुन सक्दथ्यो। तर केपी ओलीको ठाउँमा अरू जो कोही भएको भए भीमराव,
सर जस्तो यो मामिलामा चाहिँ अब सिङ्गो पार्टीको सचिवालयको बैठकबाट निर्णय भएको छ, तर एट्याक गर्दाखेरि चाहिँ ठ्याक्कै केपी ओलीलाई टार्गेट गरेर केपी ओलीले गरेको हो, केपी ओलीले भीम रावललाई गरेको हो भन्ने कोणबाट भइरहेको छ।
एउटा कुरा के छ, अहिले केपी शर्मा ओली देशको प्रधानमन्त्री हुनुहुन्छ, देश रुल गरिराख्नु भएको छ।
यो कुरा कसरी हेर्ने हो भन्नुहोस् त? त्यही हो कुरा, केपी ओलीले कारवाही गरेको हो कि एमाले कारवाही गरेको हो भीम रावललाई?
मेरो कुरा सुन्नु होला, जनताले जसरी बुझ्छन् त्यसरी बुझाइदिनुपर्छ के कुरा बुझ्नु भने उहाँहरूले मेरो कुरा बुझ्यो भने बुझ्न सक्ने हो, तर उहाँहरूलाई खुसी बनाउन दीपेन्द्र कँडेल कहिले पनि बोल्दैन। उहाँहरूले बुझे हुन्छ यो कारवाही केपी ओलीले गरायो, बुझे हुन्छ। ओलीमाथिको एट्याक देशमाथिको एट्याक हो। 12 वर्षपछि बल्ल थाहा भयो गृहमन्त्री हुँदा लिपुलेक पासको राजनाथ सिंहले उद्घाटन गरेको छ नि, 12 वर्षपछि थाहा भयो। अनि केपी ओलीलाई अरू आरोप लगाउने मान्छेले। अर्को कुरा, पार्टीको उपाध्यक्ष लिन सक्नु भएन उहाँले। मैले त फेलर भन्छु उहाँलाई त, भीम रावलजीलाई त। म भीम रावल हुन्थेँ भने लिन्थेँ पार्टीको उपाध्यक्ष, पार्टीलाई मजबुत बनाउँथ्यो।
तर अब यसले त क्षति हुने भयो नि त। अब उहाँले त आफै पार्टी खोलेर हिँड्ने, देशव्यापी अभियान गर्ने भन्ने कुरा गरिसक्नुभयो, एमालेकै मान्छेहरू जाने हो नि त अब भीम रावलको पार्टीमा।
कसलाई सुन्नुहोस्,
हजुर अहिलेसम्म त एमाले भित्रै बस्नु भएको थियो चुप लागेर, अब पार्टी खोल्ने भीम रावलले, राष्ट्रवादी भीम रावलले पार्टी खोलेर त्यसै गरी हिँड्ने भन्ने कुरा आइसक्यो सर।
अर्को कुरा भनिदिउँ। अब हजुरले
अब
on the other side of the coin एउटा कुरा भनिदिन्छु ल, यो कुराहरूलाई अर्को तरिकाबाट विश्लेषण गर्नुहोस्। अहिले रवि लामिछाने जेलमा कस्टडीमा हुनुहुन्छ, मुद्दा चलिरहेछ। रवि लामिछानेको समर्थक केपी शर्मा ओलीको विरोधमा छन् अहिले, क्लियर? हुँदाहुँदै पुष्पकमल दाहाल प्रचण्डजीले पनि सरकारमाथि रवि रिलेटेड कुरा गर्नुभयो।
गरिहाल्नुहुन्छ नि, उहाँ त प्रतिपक्ष दलको नेता हो, वेटिङ प्राइम मिनिस्टर हो।
त्यो मात्र वेटिङ प्राइम मिनिस्टरले अर्को कुरा गर्छ, तर रविजी पनि गर्नुभयो नि त भनेको हो।
अहिले रविजीसँग रविजीलाई
भनेपछि दुईजना मिल्नुहोस् भने हो नि त केपी ओलीले। दोस्रो, तेस्रो कङ्ग्रेस यता छ, अब विभिन्न शक्तिहरू अरू छन्, जस्तो माधव नेपालको शक्तिहरू छ, तीनवटा शक्ति मिल्नुहोस्। अझै तपाईँहरूलाई पुग्दैन कि क्या हो, भीम रावललाई पनि लगेर जोड्नुहोस्, चारवटा बनाउनुहोस्, अनि राष्ट्रवादी शक्ति र गठबन्धनसँग लड्नुहोस् भन्ने खुल्लम खुल्ला चुनौती हो यो। तपाईँले अलि बुझ्नुहुन्न, सुन्नुहोस् फेरि। होइन भने केपी शर्मा ओलीलाई प्रधानमन्त्री नै बन्नु छ, त्यो निकाल्न किन पर्थ्यो, किन पर्थ्यो? पछि निकाले पनि हुन्थ्यो, अथवा ननिकाले हुन्थ्यो, अथवा बोलाएर कुरा गरे हुन्थ्यो। न हो, तपाईँहरू अझै बढी शक्तिशाली बन्नुहोस्। तपाईँको पात्र मसँगै बाँकी थियो, उसलाई पनि मैले त्यतै पठाइदिएँ।
यो स्टाइल हो केपी शर्मा ओलीको।
होइन, भीम रावल आफै एक खालको उकुस मुकुसमा थिए, आफै पार्टी खोल्ने तयारी गरिरहेको थिए होला, अथवा उनलाई त न्यु जस्तो भयो नि त। अब उनी आफै केही समय पछाडि पार्टी खोलेर हिँड्नेवाला थिए, 84को चुनावमा त केही न केही गर्नुपर्छ भन्नेमा थिए।
यो सुन्नुहोस्, फरक पर्दैन, हेर्नुहोस्,
अहिले कारवाही गरिदिइसके पछाडि ए मलाई त कारवाही गरेर निकाल्यो भनेर ठुलो स्वर गर्न पाएँ नि त भीम रावलले अहिले।
फरक पर्दै पर्दैन, मलाई फरक पर्दैन, एमाले पङ्क्ति को कोलाई फरक पर्दैन, मेरो भेटघाट हुँदैन थाहा छैन, तर केपी शर्मा ओलीलाई फरक पर्दैन। सरकार ढल्ने ढलोस्, अरूले शक्ति बनाउने बनाओस्, विदेशी शक्तिको इसारामा अर्को सरकार बन्ने बनोस्, तर केपी ओलीको सरकार र केपी ओली नेतृत्वको सरकार राष्ट्रवादी थियो भन्ने कुरा प्रमाणित भएको छ। र भोलि केपी ओली नरहे पनि त्यो इतिहासमा लेखिनेछ, त्यो नै उहाँको जित हो। सरकार त भोलि ढाल्नुहोस् न, सिद्धिहाल्यो त, फरक के पर्छ?
भनेको भीम रावलले नयाँ पार्टी खोलेर हिँडे पनि जेसुकै गरे पनि एमालेलाई क्षति हुँदैन त्यो कुराले? एमालेका मान्छेहरू जान्छन् होला नि त त्यसमा।
जबसम्म जान पठाउनको लागि केपी शर्मा ओलीले यो काम गर्दै हुनुहुन्छ। भीम रावल मन पराउनेहरू भीम रावलको पक्षमा जानुस् भने अब खुल्लम खुल्ला। तपाईँले पोलिटिक्स बुझ्नुहुन्न,
ए भीम रावलसँग मान्छे जाला नि एमालेलाई घाटा पर्ला भनेर होइन, जाउँ नि।
जाउन् यिनीहरू अझै जोडुन् जोडिउन् भने हो कि तपाईँले पोलिटिक्सै बुझ्नुहुन्न क्या हो?
ए भीम रावल अथवा भीम रावललाई माया गर्नेहरू चाहिँ यहाँ एमाले भनेर बस्ने होइन, बरु बाहिर जानु भनेर पठाइदिएको हो, अहिले सजिलो बनाइदिएको हो।
यसो हामी पब्लिक पोलिसी एनालाइज गर्दाखेरि प्रब्लम आइडेन्टिफाई गर्छौँ पहिला, त्यसपछि त्यसको पोलिसी के के बनाउन सकिन्छ फर्मुलेट गर्छौँ, त्यसपछि कुन चाहिँ पोलिसी एडप्ट गर्दा के हुन्छ, यो पब्लिक पोलिसीको सिद्धान्त हो, पोलिटिक्समा चल्छ। यो पोलिसी गर्दाखेरि भोलि यो हुनसक्छ, भीम रावललाई ननिकाल्दा यो हुनसक्छ, निकाल्यो भने ए केपी शर्मा ओली राजनीति गरेर यति बुढो हुनुभयो, दिपेन्द्र कँडेल यहीँ दारी फुलेर सेतो भइसक्यो, वरिष्ठ इन्जिनियर हान्नुहुन्न अहिलेसम्म, इन्जिनियर मात्रै भन्नुहुन्छ तपाईँले,
त्यो पनि पब्लिक इनोभेटर मात्र भनिन्छ नि।
वरिष्ठ हान्ने बेला भइसक्यो, पत्रकार महोदय दारी हामी यति भइसक्यो अनि फुलिसक्यो होइन।
केपी ओलीको त कपाल पनि फुलिसक्यो।
अनि केपी शर्मा ओलीलाई यसरी गयो भने मलाई आरोप लाग्ला, यो भयो भने यिनीहरूले यो भन्ला, थाहा हुँदैन भाइ पोलिटिक्समा।
एकदम के क्यालकुलेसन गरेरै गरेको छ केपी ओलीले यो सबै कुराहरू।
पब्लिक पोलिसीको साइकललाई
भीम रावललाई निकाल्दा यसको साइड इफेक्ट के के हुन्छ, कति मान्छेहरू जान्छन्, कति मान्छेले के गर्छन्, पार्टीलाई घाटा हुन्छ कि नाफा हुन्छ, सबै कुराको क्यालकुलेसन गरेर ड्याङ्ग हाने हो यो कुरा।
अनि त्यसपछि त्यो सबै गरेर यो कुरा एडप्ट गर्ने भनेर टक्क चुज गर्नुहुन्छ। अहिले चाहिँ इम्प्लिमेन्ट गरिदिनु भयो कि उहाँले
एउटा कुरा चाहिँ अब भीम रावल पार्टीभित्रै बसेर पार्टीकै विरुद्धमा बोल्ने, पार्टीलाई नै अप्ठ्यारो पार्ने, असहयोग गर्ने, पार्टीले लिएका नीतिका विरुद्धमा बोल्दा एमाले भित्रकै मान्छेले बोल्यो भन्ने लाग्थ्यो। अब उनले बोल्दा त कम्तीमा प्रचण्डले बोले जस्तो हुन्छ नि, त्यो भएर निकाल्दै हो कि?
त्यस्तो।
अब होइन, भीम रावल भनेको त अब केपी ओलीको लागि प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम जस्तै भइहाल्यो नि, बाहिर निस्किसक्यो।
अब
अर्को पार्टीको मान्छेले त विरोध गर्छ नि त, पार्टीभित्रै रहेर पार्टीको विरुद्धमा गतिविधि गरिरहेको थियो नि त भीम रावल, होइन?
म एउटा कुरामा केमा आउन चाहन्छु भन्दा, मलाई नेपाली कङ्ग्रेस पार्टी राष्ट्रवादको कुरामा ओलीको दाँजोमा पुग्दैन, यो कुरा मलाई भित्री मनबाट अनुभव छ। त्यसकारण कङ्ग्रेस सहितको भोलि अर्को गठबन्धन बन्न सक्छ, हेर्नुहोस्, फरकै पर्दैन। केपी ओली बालकोट जान सक्नुहुन्छ, फरकै पर्दैन, केही फरक पर्दैन। प्रधानमन्त्री कति खाने हो केपी ओलीले? तेस्रो पटक होइन यो, कि होइन?
गन्दा चौथो भन्दा तेस्रो के, गन्दा चौथो, गन्दा चौथो भन्दा तेस्रो।
ए तेस्रो, कति खाने प्रधानमन्त्री, कति खाने प्रधानमन्त्री? केपी ओलीको सरकार ढाल्नुहोस् न, यो त तपाईँहरूलाई त मौका दिएको छ त। रविजीसँग जोडिनुहोस्, आन्दोलन गर्नुहोस्। ओलीको शब्द है यो, जुन कुरा पब्लिकमा उहाँले बोल्नुहुन्न त्यो कुरा देखिन्छ। रविजीसँग जोडिनुहोस्, माओवादी पनि त्यहाँ जोडियोस्, अरू विभिन्न शक्तिहरू त्यहाँ जोडियोस्। हुँदा हुँदा राष्ट्रवादीलाई निकालेको भन्ने आरोपसहित अझै मास जोड्नुहोस् भने हो नि त पब्लिक पोलिसीमा। अनि मलाई ढाल्नुहोस् भने हो खुल्लम खुल्ला, सिधा चुनौती हो यो।
भनेको भीम रावलले सकेको गरे हुन्छ भन्ने चुनौती पनि हो होइन केपी ओलीले यो गरी निकालेको भनेको अहिले
गरे हुन्छ, भीम रावलजीले मात्रै सकेको मात्रै गरे हुन्छ होइन, भीम रावललाई प्रयोग गरेर अरू कसैले गरे पनि हुन्छ भने हो कि खाली खाली गर्दा।
त्यो बाटो खाली गरिदिएको। अथवा भीम रावल एकदमै पपुलर मान्छे, राष्ट्रवादी मान्छे, शक्तिशाली मान्छे भन्ने जे ह्याङ छ, उनले आफ्नो शक्ति परीक्षण गरे पनि भयो नि त अब बाहिर निक्लेपछि होइन।
यदि भीम रावल राष्ट्रवादी हुनुहुन्थेन भने अथवा हुनुहुन्थ्यो भने, हुनुहुन्थ्यो र एमाले थिएन भने उहाँ एमालेको पार्टी क्याडर किन बन्नुभयो? केपी ओली पछि आएको एउटा नेता, एमाले पुरानो पार्टी हो, एमाले राष्ट्रवादी पार्टी थिएन भने भीम रावल एमाले किन बन्नुभयो?
भनेपछि एमाले राष्ट्रवादी रहेछ। राष्ट्रवादी नहुनेलाई त उपाध्यक्षले आफूले हटाएको भए पनि त हुन्थ्यो नि पहिला।
अनि उहाँले त अनेक आरोप लगाउनु भएको छ, केपी ओली स्वेच्छाचारी, तानाशाही, निरङ्कुश, अधिनायकवादी, यस्ता यस्ता शब्दहरूले आरोप लगाउनु भएको छ सर अहिले।
मैले यो नेपाली अलि जान्दिनँ, मलाई यो स्वेच्छाचारी के के नेपाली मेरो अलिक कमजोर छ। कुरा बुझ्नु भने सभरान्टी, पोलिटिकल इन्टिग्रिटी र नेपालको कुरामा हामीले बारम्बार भनेको कुरा प्रमाणित भएर यत्तिको टोन निकाल्ने काम गर्छ नि त दिपेन्द्र क्यान्डल। 3 वर्ष अगाडिको देखाएँ नि त मैले, किन भनेको थिएँ मैले, के भनेको थिएँ?
अनि एकदम व्यक्तिवादी हरकत गरे, स्वेच्छाचारी भए, निरङ्कुश भए भनेर केपीले यो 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 आरोप उहाँले लगाउनु भएको छ नि त।
होइन, मैले के भनेको थिएँ? त्यो होइन, एकछिन होइन, तपाईँले एउटा कुरा सुन्नु होला,
उहाँले चाहिँ म चाहिँ अध्यक्षमा उनीसँग प्रतिस्पर्धा गरेको कारणले त्यसको प्रतिशोध साधेको हो भन्ने कुरा गरेकै अस्तिको 10औं राष्ट्रिय महाधिवेशनमा।
होइन होइन सर, अध्यक्षमा हामी गर्न सकिन्छ, त्यसपछि उपाध्यक्षमा आउन पनि त सकिन्छ नि त। हारे पनि हार्न नहुने,
हार्नै परेन, उपाध्यक्ष त खानुहोस् भनेको थियो त, सर्वसम्म टिका लगाइदिन्छु, पहिलो टिको तपाईँलाई लगाइदिउँला भन्नुभएको थियो नि केपी ओलीले, लगाउनु भएन।
हार्न हुँदैन तपाईँ। अनि किन किन होइन, त्यो होइन, त्यो घटना सुन्नुहोस्, चुनावको घटनाले यो काम भएको छैन, चुनावको घटनाले यो काम भएको छैन।
तर अहिले चाहिँ त्यही बेलाको बदला लिएको भन्ने कुरा आयो कि सर। यसरी पार्टीमा फरक मात्रै राख्न नपाइने, बोल्नै नपाइने त।
यो कामको सुरुवात कहाँबाट हो भन्दा केपी ओलीलाई सदस्यता समेत नरहने गरी कारवाही गरेको बेलामा तपाईँको मिडिया के पनि बोल्दैन यहाँ। अहिले चाहिँ बवन्डर निकालिरहेको छ यो देशमा, विभिन्न विश्लेषकहरूको टाइम युज भइरहेछ अहिले बेकारमा। केपी ओलीलाई सदस्यताबाट हटाउँदा कोही केही मतलब छैन।
केपी ओलीलाई साधारण सदस्य समेत नरहने गरी हटाउने मध्येको हस्ताक्षरमा एउटा हस्ताक्षर भीम रावलको पनि थियो होइन त?
ए हो र? अनि अनि
एउटा हस्ताक्षर भीम रावलको पनि थियो। अनि अहिले भीम रावललाई निकाल्ने भनेर गर्ने हस्ताक्षरहरूमा त्यो हस्ताक्षर गर्नेहरू पनि थिए के। रोचक कुरो चाहिँ यहाँ छ कि कुरा बुझ्नुभयो नि, जसले हिजो केपी ओलीलाई साधारण सदस्य पनि नरहने गरी हस्ताक्षर गरे, तिनै हस्ताक्षर गर्ने मध्येका धेरै मान्छेले हस्ताक्षर अहिले भीम रावललाई साधारण सदस्य नरहने गरी गर्ने निर्णयमा पनि गरे कि।
मजा आयो त त्यस मैले अर्को अब सुन्नुहोस्, हो अब सुन्नुहोस्, यस होइन होइन, यसलाई कम्प्लिटली म्याथमेटिकल वेबाट हजुरले एनालाइज गर्नुपर्छ।
हजुर, पृथ्वी गोलो छ कि चेप्टो छ? प्रश्न मेरो यहाँ हो तपाईँलाई अहिले।
अर्थात् केपी शर्मा ओलीलाई निकाल्न खोजिएको थियो तर भएन, पार्टी पनि रहेन नेकपा, पछि एमाले नै रह्यो। कुरा बुझ्नु भने यो काम भयो एउटा। दोस्रो कुरा, पार्टी छोडेर 10 भाइ बाहिर पनि गयो होइन, कति मैले गनेको छैन, 10 बाई 10 भाइ सुनेको, यता 10 भाइ पत्र।
10 बुधे 10 भाइ के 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 गर्थे
त्यसपछि केपी शर्मा ओलीले सबैलाई निकाल्ने प्रयास गर्नुभयो। त्यसपछि हाम्रो ताप्लेजुङको एकजना दाई हुनुहुन्छ योगेश भट्टराई जाई, बैगुनी केटो भन्नुहुन्छ नि केपी ओलीले,
भन्नुहुन्थ्यो, छ नभनौँ न भन्नुहुन्थ्यो
उहाँ चाहिँ फर्किनुभयो। उहाँ पनि विद्यार्थी राजनीति गरेर आएको पात्र हो होइन। यी विद्यार्थीहरूले पछि पढ्न, विद्यार्थी राजनीति गर्ने पछि सुध्रिन्छन् क्या हो भन्ने फिल भयो उहाँलाई, किनभने योगेशजी आउनुभयो नि। अब अरू पनि आउने होला, पार्टीमा सहयोग गर्ने होला, पार्टी बनाउने ओली बना भनेको होइन नि त, ओलीको उपाध्यक्ष बनायो होइन नि त भीम रावललाई, एमालेको उपाध्यक्ष, 10 लाख कार्यकर्ताको उपाध्यक्ष बनायो हो नि त। के बनाएर रे मैले? ओलीको उपाध्यक्ष बनायो हो, ओलीको असिस्टेन्ट बनायो हो भीम रावललाई, कि पार्टीको उपाध्यक्ष बनायो हो? पार्टीको। पार्टी कसको? पार्टी ओलीको हो होइन। कुनै दिन एमालेमा हामीले पनि भोट हालेको छ, त्यो पार्टीमा हाम्रो पनि लिगेसी छ। मेरो हजुरआमाले 93 वर्षको हजुरआमाले भोट हालेको छ सूर्यलाई। त्यो पार्टी ओलीको होइन, त्यो पार्टी हामी सबैको हो, जसले कम्युनिस्ट विचारधारा अथवा सोसलिजमको कुरा गर्छ। पार्टी मेरो पनि हो, पार्टी तपाईँको पनि हो, तपाईँको बुवाले भोट हालेको छ भने तपाईँको पनि हो। त्यसकारण यो कुरा नबङ्ग्याउनुहोस् मिडियामा। हजुरको मिडिया एकदमै राम्रो लाग्छ, एचडी क्यामेरा जस्तो लाग्छ, फोटो पनि भिडियो पनि राम्रो क्वालिटी देख्छ। यो शब्द पनि क्वालिटी जाओस्। भीम रावललाई ओलीको उपाध्यक्ष बनाउन खोजिएको थिएन, एमाले पार्टीको गरेर खोजिएको थियो। कुरा बुझ्नु भने
हो। अब जस्तो यो बिचमा चाहिँ भीम रावललाई कारवाही गरिसकेपछि एमालेको एउटा निश्चित पङ्क्ति र अझ बढी चाहिँ रासोपा र माओवादीका मान्छेहरूलाई बढी टाउको दुख्यो कि, यो चाहिँ किन होला भन्नु न? भीम रावलको मायाले माओवादी र रासोपाका मान्छेहरू निदाउन सकेनन्, रिङ्गटा लाग्यो, छटपटी चल्यो, कारण के हो सर?
एउटा कुरा होइन होइन, भीम रावल सुन्नुहोस् न,
यो भीम रावलको कति शुभेच्छुकहरू रहेछन् है अरू पार्टीमा कि माओवादीमा, रासोपामा, एमालेमा भन्दा बढी मान्छेहरू रासोपामा रहेछन् के अथवा माओवादीमा रहेछन् क्या?
सुन्नुहोस् है, हजुरको एउटा अफिस, कुनै एउटा ब्याङ्क छ, ब्याङ्कको एउटा सिइओ छ, अर्को डेपुटी सिइओ छ, ठिक छ।
ओके,
साधारण सभा भयो, मलाई बोल्न दिनुहोस्। सिओलाई हटाएर म सिओ बन्छु भन्यो डेपुटीले, ठिक छ, सिओले जित्यो, चुनाव गर्यो, जित्यो, ठिक छ। दोस्रो, अब डेपुटी डेपुटी नै भएर बस्छ अथवा म टेलर भएर बस्छु भन्ने टेलरमा गएर काम नगर्ने, साधारण सदस्यता लिन्छु भन्ने लिने, तर साधारण सदस्यको समेत मर्यादालाई नकार्ने गरी काम गर्ने, अनि त्यो डेपुटी सिओ त्यो ब्याङ्कमा रहन्छ। यो सिम्पल कर्पोरेट म्यानेजमेन्टमा जानु न, पोलिटिकल म्यानेजमेन्टको, अनि विश्लेषण गर्नुहोस्। डेपुटी सिओ रहन सक्छ त्यो ब्याङ्कमा? टेलर बन्छु भन्छ, टेलरमा जाँदैन कोही पनि। डेपुटी सिओ
त्यो त बुझ्यो। ल भन्नु न, भीम रावललाई एमाले कारवाही गर्दाखेरि माओवादी र रासोपाका मान्छेहरू बढी चिन्तित किन देखिए? बढी तनाव उनीहरूलाई किन भयो? बढी रोइलो रुवाबासी उनीहरूको किन भयो? मेरो सिधा प्रश्न छ कि सर यहाँनिर।
पोलिटिकल भीम रावलजी राष्ट्रवादीलाई हटायो, अर्को ठुलो राष्ट्रवादीले हटाए चाहिँ भनेनन्।
केपी ओली तानाशाही भयो, स्वेच्छाचारी भयो, यहाँ भयो त्यहाँ भयो भनिरहेको छन् कि?
त्यो किनभने पोलिटिकल सेन्टिमेन्ट क्याच गरेर भीम रावलको नाम समेत युज गरेर अब रासोपाको बारेमा बोलेको, रवि लामिछाने रिलेटेड कुरा बोलेको कुरामा यसरी बोल्नु हुँदैन थियो पूर्व प्रधानमन्त्रीले भन्ने हिजोकै हजुरको भोलि भिडियो सुनिरहेको थिएँ मैले। यो जोड्न खोजिराखिएको छ र पोलिटिकल पोलिसी अथवा पब्लिक पोलिसीमा केपी शर्मा ओलीले यो तुरुप फालिदिनु भएको छ, सिम्पल एक्का फालिदिनु भयो। राष्ट्रवाद कार्ड हो फेरि यो चाइना कार्ड नै होइन, अमेरिका कार्ड पनि होइन, यो भारत कार्ड पनि होइन, यो राष्ट्रवादको कार्ड, पोलिटिकल कार्ड यो फालिदिनु भएको छ। तपाईँहरूको गठबन्धन अलिक कमजोर बन्यो, भीम रावललाई पनि छिराउनुहोस्, अलिक शक्तिशाली बन्नु, मजा आउँछ नि त। लड्ने नै हो भने शक्तिशालीसँग लड्ने हो नि त, कमजोरसँग के को लड्ने हो? एउटा डिजाइन खेलिएको थियो यो देशमा। त्यो डिजाइन के थियो भने समस्त एमाले प्रचण्डजीको कन्ट्रोलमा लाने, प्रचण्डजीलाई नेकपाको अध्यक्ष बनाउने, समस्त एमालेलाई प्रचण्डकोमा विलय गराउने। यो कुरा स्वीकार्ने अहिले पनि प्रचण्डजीकोमा गए हुन्छ, स्वागत छ, गेट आउट गए हुन्छ अहिले पनि, जानुस् न त, के फरक पर्यो त? हामी माओवादी त्यत्रो ठुलो शक्ति यत्रो हुँदा भइरहेछ भने एमाले 50 सिट घट्ला, ल फरक के पर्छ, जाउँ न त।
त्यो त अस्ति चाहिँ नि मुकुल ढकाललाई त रासोपाले पनि कारवाही गर्यो नि त होइन? त्यो कुरा ठिक भएका भनेकाहरूले अहिले भीम रावललाई कारवाही गर्दाखेरि टाउको दुखाइरहेको छन् कि रासोपाकै मान्छेहरूले।
ए छोडिदिनुहोस्,
मुकुल ढकाललाई गरेको कारवाही रवि लामिछानेले अनि अहिले भीम रावललाई गरेको कारवाही उस्तै होइन र? अनि प्रचण्डको माओवादीमा त बाबुराम भट्टराई छैनन्, वैद्य छैनन्, विप्लव छैनन्, सिपी गजुरेल छैनन्, कोही पनि छैन नि त।
एउटा कुरा न न न न न न न न न
अहिले यसै यसै गरी निक्लेर गएका होला नि त। अनि माओवादी र रासोपाहरू चाहिँ किन यति पीडित भए, चिन्तित भए?
ए
भीम रावलको मायाले खाना रुच्न छोड्यो उहाँहरूलाई।
यो देशमा दुईटा कुरा मात्रै भनिदिन्छु मैले, अरू कुरा केही पनि भन्दिनँ। मैले मदन भण्डारीलाई देखिनँ कहिले पनि, कहिले पनि देखिनँ। आज एउटा कङ्ग्रेसको नेता पनि मदन भण्डारी भन्छ, किन? उहाँले के गर्नुभयो त्यसको लागि? कतिवटा मन्त्रालय चलाउनु भयो, रनवे बनाउनु भयो, पूर्व पश्चिम राजमार्ग चौडा गराउनु भयो, पोखरा मुगलिङको बाटो अहिले चौडा भइरहेछ गराउनु भयो, के के गर्नुभयो उहाँले? केही पनि गर्नु भएन। राष्ट्रियताको लागि उहाँ अडिग भएर रहनुभयो। उहाँले के गर्नुभयो मदन भण्डारीले यो देशमा? मलाई भनिदिनु न, कतिवटा मन्त्रालय चलाउनु भयो, आर्थिक रूपमा नेपाल कति समृद्ध गराउनु भयो? गराउनु भएन। त्यसकारण मान्छे राष्ट्रियताको लागि मान्छेलाई पुज्ने हो। दीपेन्द्र कँडेल चुप्प लाएर यसरी बसेर हजुर नमस्कार हजुर, राजनीति भनेको यस्तै हो, 2007 साल हेरियो, 36 साल हेरियो, 46 साल हेरियो भन्ने भने त कँडेलले राम्रो विश्लेषण गर्दो रहेछ, कति राम्रो नरम बोलेको भने। पोलिटिकल ठोकेपछि हुन्छ आलोचना, केपी ओलीको त्यही हुन्छ।
जस अब अन्तिममा हामी आइपुग्यौँ। अहिले भीम रावलमाथि गरेको कारवाही सोह्रै आना सही छ भन्ने कुरामा क्यान्डल क्लियर हो नि होइन?
अहिले नै अन्तिम,
क्रिस्टल क्लियर भन्छ नि, त्यही हो नि तपाईँ होइन?
अहिले आना साना हुँदैन, हेर्नुहोस् रुपियाँको भ्यालु नै छैन अहिले, के पनि हुँदैन। यो 3 वर्ष अगाडि गर्नुपर्ने कुरा केपी ओलीले 3 वर्षपछि गर्नुभयो। दीपेन्द्र कँडेलको भिडियो हेर्न एकपटक भनिदिनु होला, योभन्दा बढी मैले के भन्ने? मैले भनेको कुरा ढिलो गर्नुभयो केपी ओली भने मैले आज।
तपाईँ त भीम रावललाई कारवाही गर्न 3 वर्ष ढिला भयो, 3 वर्ष अगाडि नै गर्नु पर्थ्यो भन्ने लाइनको मान्छे हो।
ओके,
अहिले गरेकोमा बेठिक भन्ने कुरै भएन तपाईँको।
अब सुन्नुहोस्, यो कुरामा केपी ओली भन्दा दीपेन्द्र कँडेल चलाख भन्ने कुरा बुझियो। यति कुरा प्रमाणित गरिदिनुहोस् न, एउटा झापालीलाई स्याङ्जालीको भिडियो पठाइदिनुहोस् न सर।
हस्, thank you, धेरै धेरै धन्यवाद।